आज हमारे पास वीडियो है नेपाल आर्मी के बारे में। कहा जा रहा है कि कुछ नए इक्विपमेंट्स नेपाल आर्मी ने लिए हैं जिसकी नुमाइश वो कर रही है। आप लोगों ने देखा था कि पाकिस्तान और इंडिया की जंग जो तकरीबन आज से तकरीबन 1.5-2 महीने पहले हुई थी, उसमें काफी सारी चीजें नेपाल ने सीखी। नेपाल को पता चला कि कौन कौन सी चीजों को इस्तेमाल करना चाहिए और कौन कौन सी चीजें लेनी चाहिए। एक नुमाइश चल रही है नेपाल में नेपाल आर्मी की इक्विपमेंट्स की, उनको देखेंगे, आपके साथ शेयर करेंगे और बताएंगे कि किस तरीके से नेपाल आर्मी एक जबरदस्त तरीके से अपनी आर्मी को बेहतर बना सकती है, क्या क्या चीजें उन्होंने ली है, आने वाले वक्त में क्या चीजें ले सकती है। आइए आज की इस वीडियो को शुरू करते हैं।
Hi everyone, welcome back to another new video. Mapping नेपालको अर्को एउटा नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज तपाईलाई म नेपाली सेनाको प्रदर्शनीमा लिएर जाँदैछु। तपाईले झट्टै हेर्दाखेरि यो कुनै ब्यारेकभित्र छ अथवा कुनै मिसनमा छ जस्तो लाग्छ होला, तर त्यो नभइकन आज म छु नेपाली सेनाको प्रदर्शनीमा। र नेपाली सेनाले यस्तो एक्जिबिसन चाहिँ हरेक वर्ष आयोजना गर्ने गर्छ र यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि नेपाली सेनाले कुन कुन हतियार प्रयोग गर्छ र कस्ता कस्ता प्रविधि प्रयोग गर्छ, उसले देश र जनताको सुरक्षाका लागि कुन कुन उपाय अपनाउँछ त्यसको बारेमा चाहिँ पब्लिकलाई जानकारी दिनका लागि आयोजना गरिएको हो। तपाईले यस भिडियोभित्र नेपाली सेनाले कस्ता कस्ता हात हतियारहरू प्रयोग गर्छन् र उद्धारका लागि के के सरसामग्रीहरू प्रयोग गर्छन् र नेपाली सेनाले कस्ता प्रविधिहरू प्रयोग गर्छन् त्यो सबै कुरा तपाईले यस भिडियोमा हेर्न सक्नुहुन्छ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। नेपाली सेनाले हरेक वर्ष आयोजना गर्ने यस प्रदर्शनी चाहिँ काठमाडौँको सानो टुँडिखेलमा हुने गर्छ र काठमाडौँको सानो टुँडिखेल भनेको चाहिँ नेपाली सेनाको हेडक्वार्टर पनि त्यहीँ रहेको छ। हरेक वर्ष यसले चाहिँ आयोजना गरेर पब्लिकहरूलाई यो उनीहरूसँग भएको प्रवृत्तिको बारेमा जानकारी दिने गरिन्छ। यस प्रदर्शनीमा नेपाली सेनाले प्रयोग गर्ने पुराना तथा नयाँ हात हतियारको प्रदर्शनी गर्ने गरिन्छ। खास गरिकन नेपाल एकीकरण हुँदा प्रयोग भएका हतियारहरू र समय सँगसँगै विकास भई आएका अहिलेका आधुनिक हतियार समेत प्रदर्शनीमा राखिएको हुन्छ। नेपाली सेनाले चाहिँ कस्ता कस्ता अप्ठ्याराहरू झेलेर यहाँसम्म आइपुग्यो, देश र जनताका सुरक्षाका लागि र तत्कालीन राजाहरूका सुरक्षाका लागि नेपाली सेनाले कस्ता कस्ता सुरक्षा संयन्त्रहरू बनाउने गर्थ्यो र सुरक्षाका सामग्रीहरू कस्ता कस्ता प्रयोग गर्थ्यो भनेर नेपाली सेनासँग अर्को एउटा स्पेसल फोर्स पनि रहेको रहेछ र यो फोर्स हो हतियार निशस्त्रीकरणको फोर्स र यो चाहिँ बम डिस्पोजल टोलीका रूपमा चिनिँदो रहेछ। र यदि कतै बाटोमा भेटेका अथवा बाहिर भेटेका बमहरू चाहिँ यसले गएर निशस्त्रीकरण गर्दो रहेछ र डिस्पोज गरिसके पछाडि मात्रै पब्लिकलाई त्यो ठाउँमा इन्ट्री हुँदो रहेछ। र यसको लागि चाहिँ नेपाली सेनाले रोबोटको प्रयोग गर्दो रहेछ र नेपाली सेनाले चाहिँ नेपालमै बनाएको रोबोटहरू प्रयोग गर्दो रहेछ। त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। दृश्यमा देखिराख्नु भएको चाहिँ एन्टी एयरक्राफ्ट गन हो र यो एन्टी एयरक्राफ्ट गनको चाहिँ छुट्टै एउटा इतिहास रहेको छ। जब मरिचमान श्रेष्ठ प्रधानमन्त्री हुँदाखेरि चाहिँ उनीहरूले चाइनाबाट एन्टी एयरक्राफ्ट गन किनेर ल्याएछन् र त्यसरी चाइनाबाट एन्टी एयरक्राफ्ट गन किनेर ल्याइसके पछाडि इन्डियालाई सुरक्षा थ्रेट भयो भनेर 2047-48 सालतिर इन्डियाले नेपाल विरुद्ध नाकाबन्दी लगायो र नाकाबन्दी लगाइसके पछाडि त्यो समय नेपालीहरूले धेरै नै शास्ति खेपेका थिए अरे। मरिचमान श्रेष्ठले एरोप्लेनमा सम्म तेल ल्याएर नेपालीलाई बाँडेको भनेर हामीले सुन्नमा पाउँछौँ। नेपाली सेनासँग छुट्टै एयरफोर्स नभए पनि एयरफोर्स डिपार्ट चाहिँ रहेछ र यही एयरफोर्स डिपार्ट अन्तर्गत रहेर नेपाली सेनाले सुरक्षा तथा उद्धारको काम पनि गर्ने रहेछ। नेपाली सेनाको एयरफोर्स डिपार्टमा चाहिँ हामीलाई ब्ल्याक बक्सको बारेमा पनि जानकारी दिनुभयो र प्रत्यक्ष रूपमा ब्ल्याक बक्स पनि देख्ने मौका मिल्यो र यसको बारेमा उहाँले यसरी ब्रिफिङ गर्नुभयो।
यो यसमा यसमा चाहिँ हामीले यो ब्ल्याक बक्स भेटाएर यसमा ब्याट्री हुन्छ, ELT यो ब्याट्री हो।
हजुर।
यो ब्ल्याक बक्सलाई चाहिँ हामीले भेटाएर चाहिँ के गर्छौँ त हामीले भन्दा यो पनि हुन्छ नि त, त्यसमा यो दुइटा कम्बाइन हुन्छ कि
हजुर।
यो मात्र आफै कुण्ड छैन, यो पनि छ ELT, emergency location transmitter. जब जहाज खस्छ, जहाज खसेपछि के हुन्छ त, अनि यसबाट यो एक्टिभेट हुन्छ। यो 5G gravitation force भइसकेपछि अटो एक्टिभेट हुन्छ। त्यसपछि यसले के गर्छ त, यसबाट चाहिँ सिग्नल फ्रिक्वेन्सी सिग्नल ट्रान्समिट हुन्छ सेटेलाइटलाई। सेटेलाइटबाट चाहिँ ट्रान्समिट भइसकेपछि अनि सेटेलाइटबाट चाहिँ रिसिभर, अर्को जहाजको रिसिभर रिसिभ गर्छ कहाँनिर छ भनेर, इमर्जेन्सी लोकेसन ट्रान्समिटर। त्यसपछि यसलाई फलो गर्दै जाँदाखेरि यो ब्ल्याक बक्स भेटिन्छ। भेटिसकेपछि के कजले गर्दा एक्सिडेन्ट भएको रहेछ भनेर त अनि यो भित्रको चाहिँ रेकर्डर हुन्छ। रेकर्डर निकालेर हामीले चाहिँ यसलाई चाहिँ एनालाइज गर्दाखेरि, एनालाइसिस गरेर हेर्दाखेरि त्यसपछि अनि फाइनल हुन्छ, यो कारणले गर्दाखेरि चाहिँ एक्सिडेन्ट भएको रहेछ, यो कारणले गर्दाखेरि क्र्यास भएको रहेछ थाहा हुन्छ। यसमा चाहिँ अनि तपाईँको चाहिँ भित्र कम्युनिकेसन, अब पाइलटहरू बिचमा चाहिँ कुनै पनि एक्सन ह्यापन हुनुभन्दा अगाडि त कम्युनिकेसन हुन्छ नि, ल यस्तो भयो, समथिङ यो भयो, यो भयो हुँदैन।
एपिसोड त हुँदैन
अनि कम्युनिकेसन हुँदाखेरि त्यो कम्युनिकेसन भएको चिजहरू चाहिँ यसमा रेकर्डर बसेको हुन्छ।
रेकर्डमा।
अनि एनालाइज गर्नु चाहिँ यसलाई
अनि यसको डाटा प्रोसेस चाहिँ के हुन्छ?
डाटा प्रोसेस भनेको एउटा चाहिँ अब एउटा टेस्ट पोइन्टमा लाने हो। यसले चाहिँ रिडर हुन्छ एउटा चाहिँ मेसिनमा राखिसकेपछि त्यसले चाहिँ अनि यो जहाजको यसमा दुईवटा काम गर्छ। एउटा चाहिँ जहाजको प्यारामिटर्स भएपछि त्यो जहाजमा चाहिँ एक्सिडेन्ट हुँदा अगाडि जहाजको प्यारामिटर्स के थियो त भन्दा त्यो जहाजको कसरी उडिरहेको थियो, यसको जहाजको इन्जिन कन्डिसनदेखि लिएर 14-15वटा प्यारामिटर्सहरू चाहिँ त्यहाँ चाहिँ हामीले एनालाइज आएर तपाईँको चाहिँ डायग्राम देखाउँछ।
हजुर।
प्यारामिटर्स भनौँ न, एउटा प्यारामिटर्स हुनुपर्ने कुनै पनि एउटा सिङ्गल लाइन प्यारामिटर हुनुपर्ने ठाउँमा चाहिँ त्यहाँ केही डिफ्रेन्ट भएर चाहिँ फ्लक्चुएट भएको छ कि छैन त्यो चाहिँ थाहा हुन्छ।
फ्लक्चुएट भएको छ कि?
यो हुनुपर्छ यसलाई। अनि यो भएपछि यो पनि काम भयो, त्यो रहेछ यसको। यो ELT चाहिँ अब लोकेसन कहाँ थाहा पाउनु पत्ता लगाउनु भयो। अब लोकेसन झरेको ठाउँमा चाहिँ यो अभियसली भित्र पनि
यो चाहिँ नेपाली सेनाले प्रयोग गर्ने एउटा प्लेनको इन्जिन रहेछ र प्लेनको इन्जिनले चाहिँ कसरी काम गर्छ भनेर इन्जिनलाई नै आधी काटेर यहाँ डेमोन्स्ट्रेसन गरेको देखियो। यसबाट चाहिँ पब्लिकलाई र विद्यार्थीहरूलाई कसरी काम गर्छ त इन्जिनले भन्ने कुरो मजाले जानकारी दिनुभयो उहाँले।
देखिरहेको हुन्छौँ।
फ्यान टाइपमा पनि यही इन्जिन हुन्छ, तर चाहिँ यो चाहिँ टर्बो साफ्ट इन्जिन हो होइन।
हजुर।
टर्बो फ्यानमा चाहिँ त्यो फ्यानबाट अपरेट, मतलब त्यहाँ फ्यान देखिने चाहिँ फ्यान हो, तर त्यसमा चाहिँ त्यो एयरको इन्टेक चाहिँ डिफ्रेन्ट हुन्छ कि
यसको एयर इन्टेक यहीँ भित्रबाट हुने हो कि यसको चाहिँ?
यहीँबाट हुने
यो त म्याक्सिमम आरपिएम हुन्छ होला है यो त।
हो। हुन्छ।
ए काटेर चाहिँ डिस्प्ले गर्ने।
यो काटेर चाहिँ अनि स्टडीको लागि चाहिँ अब कसरी काम गर्छ भनेर देखाउनु।
फ्युल कहाँबाट इन्जेक्ट हुन्छ यसको?
फ्युल चाहिँ हाम्रो यहाँ कम्बसन चेम्बर हुन्छ। त्यो कम्बसन चेम्बरमा चाहिँ यहाँ स्पार्क प्लगहरू राखिरहेको हुन्छ होइन, इन्जेक्टरहरू राखेको हुन्छ।
हजुर।
अनि त्यो हाई प्रेसर एयर चाहिँ बेसिकली तातेको हुन्छ कि, अनि त्यहाँबाट अनि जस्तै अब फ्युल स्प्रे गरिसकेपछि त्यो बर्न हुन्छ। त्यो बर्न भएर जुन हाई स्पिडमा एयर आउँछ नि, त्यसले चाहिँ प्रोपेल गर्छ कि।
हजुर।
कम्प्रेसरले कम्प्रेस गरेर हावालाई चाहिँ कम्प्रेस गरेर पठाउँछ होइन, जुन चाहिँ हाई एनर्जी हुन्छ, जुन अलिक तातिएको हुन्छ कि, कम्प्रेस गरिसकेपछि एयर तातिन्छ।
हजुर। ताती हो।
त्यो तातेको एयरमा चाहिँ अनि इन्जेक्टरबाट फ्युल सप्लाई गरिसकेपछि अनि यो टर्बाइनलाई घुमाउँछ।
हजुर।
यो टर्बाइनबाट घुमिसकेपछि त्यो इन्टर्न फेरि कम्प्रेसरलाई पनि घुमाउँछ कि, अनि यहाँबाट एक्जस्ट निस्किन्छ।
ए डबल सिस्टम भयो। एक्जस्ट यहाँबाट भयो।
प्रदर्शनीमा नेपाली सेनाले कस्ता कस्ता हात हतियार प्रयोग गर्छन् नेपालमा हुँदा र विदेश जाँदाखेरि कस्ता हात हतियार प्रयोग गर्छन् त्यो पनि देखाएको थियो। तपाईँले देखिराख्नु भएको ट्याङ्कहरू चाहिँ युएन मिसनमा जाँदाखेरि प्रयोग हुने ट्याङ्कहरू हुन् र यिनीहरूले चाहिँ 360 घुमेर निशाना टार्गेट गर्न सक्छ र यस्ता सवारी साधनहरू चाहिँ नेपालबाट जुन देशमा मिसन जाने हो त्यो देशसम्म पनि जाने रहेछ। नेपाल आर्मीले सेन्सिटिभ सेक्युरिटीका लागि धेरै नै राम्रो काम गर्ने गरेको रहेछ र पब्लिकलाई जानकारी गराउनका लागि आतङ्ककारीहरूले अथवा हमलाकारीहरूले कस्ता कस्ता साधनहरू प्रयोग गर्न सक्छन् र पब्लिकलाई कसरी झुक्क्याउन सक्छन् भनेर उहाँहरूले एकदम राम्ररी एक्सप्लेन गर्दै हुनुहुन्छ। र कुनै पनि ढोका खोल्नु अगाडि चाहिँ त्यसभित्र के के हुनसक्छ त अथवा कुनै पनि ठाउँमा इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ त्यहाँभित्रको सुरक्षाको उपाय के के हुनसक्छ र हामीलाई सुरक्षा थ्रेट के के हुनसक्छ भन्ने कुरो चाहिँ उहाँले यसरी एक्सप्लेन गरेर बताउनु भयो।
चाहिँ हामीलाई थाहा हुँदैन नि, बालबच्चालाई पनि थाहा हुँदैन त्यसको। अनि त्यति बेला चाहिँ हामीले यस्ता घरहरू चाहिँ खोल्नु हुँदैन कि, नजानेर चाहिँ हामीले खोल्नु भएन। खोल्यो भने के हुन्छ, त्यो चाहिँ एक्सप्लोजन हुनसक्छ अथवा चाहिँ केही एक्सप्लोसिभहरू राखिदिए हुनसक्छ, पड्किने चिज राखिदिए हुनसक्छ, त्यही भएर सेट गरेर आउनसक्छ, ढोकामै सेट गरेर राखिदिए हुनसक्छ।
यसमा सेट गरे हुनसक्छ।
भएर सचेत हुनुपर्छ भन्नु खोजेको, अरू के होइन त्यो चाहिँ।
यो कुकर भयो,
यो कुकर आइडी भयो, यो पाइप आइडी भयो।
बाइक हो,
मिसनमा जङ्गलभित्र जाँदाखेरि चाहिँ नेपाली सेनासँग खानेकुरा केही नहुँदाखेरि के के खाएर कसरी सर्भाइभ हुन्छ नेपाली सेना भनेर चाहिँ यहाँ डेमोन्स्ट्रेसन गरेर देखाउनु भएको थियो। कुन कुन कुरा खान मिल्ने हो र कुन कुन कुरा खान नमिल्ने हो, जङ्गलभित्र भएका खाद्य र अखाद्य वस्तु कसरी छुट्याएर खान्छ नेपाली सेनाले भनेर चाहिँ उहाँहरूले डेमोन्स्ट्रेसन यसरी गरेर देखाउनु भएको थियो। नेपाली सेनाले धेरै नै हात हतियारहरू आफै नै उत्पादन गर्ने रहेछ। आफूलाई आवश्यक पर्ने गोलीगट्ठा र हात हतियारहरू नेपाली सेना आफैले उत्पादन गर्ने रहेछ र त्यसका लागि विभिन्न कारखानाहरू खुलेका रहेछन् आर्मीभित्रै र उहाँहरूले सञ्चालन गर्नुहुँदो रहेछ। जुत्ता बनाउनुदेखि लिएर गोलीगट्ठा र बारुदहरू बनाउने अनि सफलसम्म बनाउने चाहिँ उहाँहरू आफै काम गर्नुहुँदो रहेछ र स्वयम्भूमा रहेको बारुद खानामा चाहिँ उहाँहरूले स्पेसल बारुद बनाउनु हुँदो रहेछ भन्ने सल्लाहगरीमा हात हतियारको कारखाना रहेछ। त्यस्तै उहाँहरूले चाहिँ जुत्ता चप्पलको कारखाना पनि चलाउनु भएको रहेछ।
केरा।
यस अन्तर्गत चाहिँ नेपाली सेनाले आवश्यक पर्ने जुत्ताहरू आफै उत्पादन गर्नुहुँदो रहेछ। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइसकेपछि सब्सक्राइब पनि गरेर जानुहोला। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट पनि गर्न सक्नुहुन्छ र यहाँको चाहिँ भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि कमेन्ट गर्नुहोला ताकि त्यहाँ आएर भिडियो बनाउन सकौँ। तपाईँको बहुमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
बेसिकली नेपाल आर्मी अपने आप को डेवलप करने की कोशिश कर रही है कि अच्छे तरीके से। नेपाल आर्मी को हमने देखा है पिछले 2-3 साल से कई सारी चीज़ें उन्होंने चाइना से ली है। जो चीज़ें चाइना से वो ले रही है तो काफ़ी कम तादाद होती है। अब आप सबको पता है कि नेपाल आर्मी की एक छोटी सी मुल्क की आर्मी है जिसको हम ज़्यादा वैल्यू नहीं देते अक्सर चीज़ों में, लेकिन ये काफ़ी इंपॉर्टेंट कंट्री है। मैं अब आपको कैसे समझाऊँ, चाइना के लिए तो ये सोने की चिड़िया है, पाकिस्तान के लिए भी सोने की चिड़िया है। मसला अगर किसी के लिए है तो वो है इंडिया के लिए। बेसिकली ये इंडिया के ऐसी जगह पे बेस है ये मुल्क ना कि चाइना को भी फायदा है, पाकिस्तान को भी फायदा है। तो अगर ये दोनों कंट्रियों के लिए फायदा दे सकता है तो इंडिया के लिए नुकसान कितना होगा ये आप लोग खुद समझ सकते हैं। बात यहाँ पे ये आ रही है कि इंडिया और नेपाल के बीच में रिलेशनशिप भी अच्छे नहीं है, तो जिसकी वजह से नेपाल आर्मी कोशिश ये करती है कि अपने मुल्क को बेहतर बनाने के लिए, अपने आर्मी को बेहतर बनाने के लिए नए इक्विपमेंट्स लेती है। और ये नए इक्विपमेंट्स जितने भी होती हैं ये चाइनीज़ बेस्ड होती है। आप सबको पता है कि चाइना से जो इक्विपमेंट्स आती है वो सस्ती होती है, नेपाल को वो जो है वो प्राइस कम मिलने की वजह से भी मिलती है। दूसरा उनको उधारी पे मिलती है, हम लोन जिसे हम लोन कहते हैं ना, वो लोन के ऊपर मिल जाती है जिसकी पेमेंट बाद में नेपाल करता है इस तरह से। तो ये सारी चीज़ें हैं। तो जो नई इक्विपमेंट्स हैं या पुरानी इक्विपमेंट्स हैं उसको अपग्रेडेशन की तरफ भी लेके जाया जाना चाहिए नेपाल को, ताकि अगर किसी भी छोटे मोटे मुल्क से भी अगर उनकी लड़ाई हो, क्लैश हो, तो नेपाल अपनी आर्मी को करके दिखाए कि हाँ भाई हमारी आर्मी भी किसी से कम नहीं है।